यदि कसैले जापान आउनको लागि जापानी भाषै चाहिँदैन भनेर भन्छ भने कि त त्यो मान्छे जापान आएकै छैन, या त जापान आएको भर्खर 2-3 महिना मात्रै भयो, या त त्यो मान्छेको जापानमा हालत।
छोडिदे, जे पनि जुठो भाँडा माझे यसको ठेक्का हो, माझिहाल्छ के न अब। त्यो भाँडा माझी माझी गरिस्, टिरी पिरी गरिस्। ल जा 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 ल जा।
एउटा कुरा हामी सबैलाई थाहा छ, हामी जापान घुमघामको लागि होइन, काम गर्नको लागि आउने हो। काम गर्नको लागि पनि भाषा चाहिन्छ र भनेर सोध्नेहरूको लागि त मसँग जवाफ छैन। तर यदि तपाईँ साँच्चीकै जापानी भाषा जान्न चाहनुहुन्छ भने अनलाइन मार्फत आफूले सकेको र जानेको सिकाउने प्रयत्न गर्नेछु। मिनासान, जापान आएपछि पहिलोचोटि अचम्ममा परेको कुरा चाहिँ के थियो भने ट्रेनबाट झरिसकेपछि मैले वरिपरि हेरेँ, त्यहाँ कतै पनि जापान लेखिएको साइनबोर्डहरू थिएन। मलाई लाग्छ जापानीहरूले एकदमै कम प्रयोग गर्ने शब्दहरूमध्येमा जापान भन्ने शब्द पनि पर्छ। दुई बहुप्रतिष्ठित कम्पनी निसानको नि र होन्डाको होन अर्थात् निहोन, निहोनलाई नै जापान भनिन्छ। र आजबाट हामी जापान भन्ने शब्द प्रयोग गर्दैनौँ, निहोन भन्ने शब्द प्रयोग गर्छौँ। मिनासान, 1 2 3 4 गो। हामीलाई थाहा भइसक्यो गोको अर्थ 5 हुन्छ भने गोको अर्को अर्थ भाषा भन्ने हुन्छ, अर्थात् निहोङ्गो जापानी भाषा। त्यसै गरी नेपागो नेपारुगो। मिनासान, यहाँहरूलाई भनिहालौँ, जापानमा ल भन्ने शब्द छैन, त्यसकारणले नेपाललाई नेपारू भनेर भनिन्छ, यसकारण नेपारुगो। त्यसै गरी हिन्दीगो, निहोनको निहोङ्गो। हामीले पढेका छौँ कि इङ्ग्लिस दुई किसिमको हुन्छ, एउटा ब्रिटिस, अर्को अमेरिकन। अमेरिकनको ए र इङ्ग्लिसको ई लिँदा एई भन्छ, एमा गो थप्ने हो भने एगो भन्ने भन्छ, त्यही एगोको अर्थ नै इङ्ग्लिस हुन्छ। मैले सधैँ भन्ने गरेको एउटा कुरा, नेपालीलाई सायद संसारमै नेपाली सबैभन्दा बढी भाषा जान्ने मध्येमा पर्छ होला। नेपारगो, हिन्दीगो, अहिले हामी सिक्दैछौँ निहोङ्गो। यदि तपाईँ राई हुनुहुन्छ भने राईको आफ्नै भाषा छ राईगो, तामाङ हुनुहुन्छ भने तामाङगो, तामाङको भाषा तामाङगो। यहाँ यो तामाङगो भन्ने बेलामा हामीले के बुझ्नुपर्छ भने तामागो होइन, तामाङगो है। तामागो भयो भने चाहिँ हामीले पढेका छौँ अगाडि तोरीको फुल भन्ने अर्थ लाग्छ, अर्थात् तोरी भनेको कुखुरा, तामागो भनेको अन्डा। खाराते भन्ने शब्द सधैँ सुनिरहेकै शब्द हो। नेपालमा यसलाई कराते पनि भनिन्छ, तर यसको सही उच्चारण खाराते हुन्छ र यो जापानी शब्द हो। खाराको अर्थ खाली, टेको अर्थ हात, अर्थात् खाली हात। हामीले देखिरहेका छौँ यो भाइको हात खाली छ र यो भाइको लेभल पनि मेरो बराबर रहेछ। 3 महिना जति मैले पनि कराते सिकेको थिएँ र त्यसको शुद्ध आज धाक लगाइदिएको। मिनासान, यो फोटोमा देखिराख्नु भएको मान्छे को हो भनेर म सोध्दिनँ, किनकि उहाँलाई नचिन्ने मान्छे नेपालमा को होला? उहाँको नाम हो यमबुद्ध। उहाँको नाम जापानी भाषामा उच्चारण गर्दा यामाबुद्ध हुन्छ। यामाको अर्थ हुन्छ हिमाल, पहाड। यामानोते भन्ने शब्दको अर्थ के हुन्छ? मिनासान, यहाँहरूलाई यामानोतेको बारेमा भनौँ। यो यामानोते भन्ने शब्दको बारेमा थाहा नहुने जापानमा त कोही पनि छैन र जापानी भाषा सिक्ने मान्छेलाई पनि यो थाहा हुनैपर्ने शब्द हो।
まも なく1 番線に渋谷 新宿方面
र यामानोते शब्द किन फेमस छ?
危ないですから黄色い線の内側までお下がりください。
यामानोतेको अर्थ हुन्छ हिमालको हात। यामानोते ट्रेन यो टोकियो सहरमा एउटा स्टेसनबाट गएर वरिपरि घुमेर फेरि त्यही स्टेसनमा आइपुग्ने ट्रेन हो र यो संसारमै अति व्यस्त हुने ट्रेन मध्येमा पर्छ। मिनासान, यिनको नाम हो गोमा। यिनी जापानी रेस्टुरेन्टमा कुकको काम गर्छन्, तर जापानी भाषामा गोमाको अर्थ हुन्छ तिल। हामीले देखिरहेका छौँ यो तिलबाट तेल पनि बनाउन मिल्दो रहेछ र यो तिलको तेललाई गोमाबुरा भनिन्छ। झट्ट सुन्दा गोमाबुढा जस्तो सुनिए पनि गोमा आबुरा हो। आबुराको अर्थ हुन्छ तेल। गोमाले सारदा बोकेर आउँदै थिइन्, भुइँमा खस्यो। अब त्यो के भयो? पक्कै पनि त्यो फोहोर भयो। गोमाले त्यो फोहोर उठाइन् र गोमेन भनिन्, त्यसको अर्थ हुन्छ सरी। र गोमाले फालेको फोहोर जसलाई गोमी भनिन्छ, त्यो गोमीलाई लगेर फोहोर फाल्ने बाकस गोमी बाकोमा फालिन्। हामीले बाकस भनिन्छ भने जापानमा बाको अर्थात् गोमी बाकोमा फालिन्। यतो ने मिनासान, जापानमा बाटैपिच्छे गोमी बाकोहरू पाइन्छ। त्यसैले हामीले खाएर बनेको गोमीहरू त्यसलाई फुत्त मिल्काउने नगरौँ, किनभने जापानमा पोइ फाल्न मनाइ छ। अर्थात् हामीले खाएर फुत्त फाल्नुलाई जापानमा पोइ फाल्नु भनेर भनिन्छ। यस कारणले पोइ नफालिकन च्यान्तो गोमी बाकोमा राख्ने गरौँ। यी बाजेको ढाडमा यो भित्तामा लेखिएको शब्द पनि त्यही हो, पोइ नफालौँ। मिनासान, जापानको विद्यालयहरूमा गोमी उठाउनको लागि मान्छे राखिएको हुँदैन, त्यो गोमी विद्यार्थी आफैले सफा गर्नुपर्छ। र बाटोमा हामीले पोइ फालेका गोमीहरू पनि भोलिन्टियरमा आउने ससाना भाइ बहिनीहरूले या बुढाबुढी हजुरबा हजुरआमाहरूले उठाउने गर्छन्। यस कारणले त्यो कुरा बुझेर मिनासान पोइ नफालौँ, गोमीलाई च्यान्तो गोमी बागोमा फाल्ने गरौँ। अरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँको कुरा अलि आइमाई लाग्यो पनि भनेर भन्न सक्नुहुन्छ। यतो नै आइमाईको अर्थ हुन्छ बुझ्न नसक्ने, आइमाई कुराको अर्थ हुन्छ बुझ्न अप्ठ्यारो कुरा। यदि कुनै कुरा तपाईँलाई आइमाई लागेको छ भने निर्धक्क त्यो मलाई सोध्न सक्नुहुन्छ। तर मिनासान, मेरो वालमा पोइ फाल्न चाहिँ मनाइ छ है।
まもなく1番線 に渋谷・新宿方面行き が参ります。
यसै प्रस्तुति सँगसँगै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। यामानोते ट्रेन पनि आइसक्यो।
危ないですか ら黄 色い線 の内側までお下がりください。
हुन त यो train 2-3 minute 2-3 मिनटमा आइरहन्छ। अर्कोचोटि फेरि हामी यामानोते ट्रेन चढेर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। सायोनारा।